नारदजीले विचार गर्नुभएछ, अब त कृष्ण भगवान त गृहस्थ आश्रममा प्रवेश गर्नुभयो, यिनको आश्रम कस्तो छ त? अब आनन्द छ कि छैन? कसैको त दुःखै दुःख हुन्छ। एकजना व्यक्तिका दुईटा पत्नी रहेछन्, कसैमा मिल्न गयो भने संयोग मात्रै भन्दिनँ, बाहुनले मलाई नै भनेको नभन्नु। एकजना व्यक्तिका दुईटा पत्नी रहेछन् बिचरा। अब के गर्ने? विवाह भयो, विवाह गरे, तर सौता सौताको स्वभाव कहिले मिल्दैन अरे। कसै कसैको मिल्ला, 100मा दुईजना जतिको मिल्ला, 2% को मिल्ला, तर 98% मिल्दैन। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नुला राधे राधे। अब त बिचरा विवाह भयो, बाबैले विचार गरे अब दुईवटी पत्नी छन्, मिठाई खानेकुरा ल्याउलान्, जानु पर्यो काम गर्न भने खेतमा गएछन्। गएछन् बिचरा, खेतीपाती गर्दै थिए। बिहान 9 बजे चिया खाजा आउँदैन, 10 बजे छैन, 11 बजे छैन, 12 बजे छैन, केही पनि पानी पनि छैन। दुई पत्निका पोइ कुना पसि रोई भनेको त्यसै हो त? दुई पत्निका पोइ कुना पसि रोई भनेको त त्यसै होइन नि त। अब दुईवटी पत्नी छन् घरमा, पानी शुद्ध पिलाएनन्। है के भएछ यिनीहरूलाई आज किन खानेकुरा ल्याएनछन् बिचरा, भोक लाग्यो नि त 12 बजीसम्म। गएछन् घर फर्केर। जान त चुलामा आगो बलेकै छैन। दुईटी पत्नीले झगडा गर्दै ठिकै छ, त पका, म किन पकाउँछु? झगडा गर्दै बसेछन् बिचरा। बाले बोलाउँछ, ठुली बोलाउनु भएछ, होइन आज खोइ त चिया खाजा केही छैन, पानी छैन। जान्दिनँ म, त्यही मैले खैन भनेर कान्छी ल्याएको होइन, बुझेर भन्नु नि। कुरो त ठिकै हो, त्यो जेठीले खैन गरिन भनेर कान्छी ल्याएको त हो नि, आपत्ति त होइन, ठुलीले नराम्रो त भने होइन। बाले कान्छीलाई बोलाएछ, होइन कान्छी, म बिहानै काममा निस्केको, कमसेकम यसो चिया खाजा पानी त हुनुपर्छ नि। जान्दिनँ म, त्यही ठुल्ला भन्नु, मलाई केही काम लाग्दैन भनेर ल्याएको होइन, गर्दिनँ म। कुरो त ठुला ठिकै, फकाएर ल्याएको त कान्छी त। अब के गर्नु? बाबा पनि कडै रहेछ नि, कहाँ त्यति सजिलो ल्याउँदा दुईटी पत्नी सजिलो छ र? छैन नि त। एउटा निधारमा दुईटा थाप्लो त्यसो अडिँदैन, नाम्लो अडिन्छ त। अब त बाले के गरे, ए तिमीहरूको त यहाँ बलशाली युद्ध पो भयो, म हुँदा हुँदै तिमीहरूको यहाँ बलशाली युद्ध खबर दिए। ए यहाँ ठुली आइज, यहाँ आइज कान्छी, गाली गरे। अब जेठीले खाना पकाउँदा तैँले भन भन्नु, कान्छीले पकाउँदा जेठीले होइन तिनीहरूको ढल पर्छ। कडा थिए नि त बाबै, त्यसैले आउँछन् दुईटी। बाबै कडा थिए, अब त नभन्दै खाना पाक्न थाल्यो समयमा। बाले खाना पाए, अब त मिठो मिठो पाए। जेठीले पकाउँदा कान्छी गर्दै धन्दा गर्दै यसो गरेर हान्ने गरे, कान्छीले पकाउँदा जेठी गर्दै, सौता त हो, कहाँ मिल्छन्। अब त खाना भयो, राम्रै भयो। एक दिनको कुरा हो, सिटौलाको घरमा निम्तो रहेछ पुराण सुन्नु बाएछन्। अब के गर्ने? पुराण सुन्न त जानु पर्यो, निम्ता छ, नजान पनि हुँदैन, निम्तो मान्नुपर्छ क्या। बोलाएका ठाउँमा गइएन भने अस्तित्व रहँदैन अरे। जसरी हुन्छ भ्याएर भए पनि जानुपर्छ, एकछिन भए पनि जानुपर्छ, निम्तो मान्न। यो धर्मशास्त्रको मत हो। अब त आएछन् बा बिचरा पुराण सुन्न। फेरि बाजेले 3 बजी मात्रै पुराण छोड्छन्, छिटो छोड्दैन। अब त्योभन्दा अगाडि खाउँ भने पनि मजा लाग्दैन। 3 बजी खाएर फेरि के गरौँ? बिचरा बा पुराण सकियो, यसो बोलाउँदै थिए सिटौलाले, होइन होइन बाबु अब भोलि खाउँला न, भोलि व्रत छ के छ सबै गरौँला, आज चाहिँ मलाई अलि हतार छ कि म जान्छु भने घर गएँ। अब घरमा खानासाना खाएँ, अलि टाढै रहेछ क्यार घर पनि, गाडी घोडा पनि भेटेनछन् क्यार बाले। घर पुगे, गोडा दुखेछ बिचरा, गोडा दुखो बिचरा। घरमा खानासाना खाएपछि ठुल्ला बनाएछन्, ठुलै यो गोडा साह्रै दुखो, यसो चिल्लो लाग्यो, जान्दिनँ म, त्यही कान्छीलाई भन्नु। त्यही त हो, चर्किने बानी त छँदैछ आमाहरूको, सिसा चर्के जस्तो चर्किन जानेकै छ आमाहरूले। अब के गर्ने? अब त कान्छीलाई बोलाएको, कान्छीले किन मान्छे त? ए तिमीलाई त भागभन्डा गर्दा मात्रै काम चल्दैछ यहाँ, जेठीले दाहिने हात र दाहिने गोडा चिल्लो लाउनु, कान्छीले देब्रे हात र देब्रे गोडा होइन भने अहिले म तिमीहरूको जान्नु गर्छु। यहाँ हो, आउनु पर्यो नि, अब खडै छन् बाबु बिचरा, दुईटी पत्नी दुईतिर बसेको हेराइ छ नि, हान्ने गरेको मुन्टोबाट आएको छ। अब त चिल्लो लाउँदै थिए कान्छीले देब्रे हात र देब्रे गोडालाई, अब जेठीले यता दाहिने हात र दाहिने गोडा त लाई चिल्लो लगाएपछि काम गर्न जानु पर्यो, धन्दा त सिँगै छ। अब एउटाले धन्दा गरेर अर्को चुलो पोत्नु पर्यो होला, के गर्नु पर्यो होला, गएछन् दुइटै उता। त्यति बेला बाला आनन्द भयो, कोल्टे फर्केर सुतेछन् नि बिचरा। कोल्टे फर्केर सुतेको दाहिने हात र दाहिने गोडा माथि हुन्छ, यता फर्किँदा उता फर्किँदा देब्रे गोडा देब्रे हात माथि हुन्छ। यसो उत्तर फर्केर बिचरा सुतेका दाहिने गोडाले देब्रे गोडा टेकेछ नि त, यसो थिचो। पर कान्छीले सोरी सौता मेरो गोडामाथि तेरो गोडा चढाउने कहाँ बाँकी राख्छु र भने लौरो लिएर गइतालेछ। अब त हिर्काउनु लागेको त्यही हात र खुट्टामा, ए नगर नगर होइन के गर्ने कि होइन ए कान्छी भन्दै थिए बाबै। जेठीले बनाउन देखिहाले, ए मेरो गोडामा हिर्काउने त मेरो हात र गोडा त हिर्काउने, तेरो गोडा चाहिँ किन बाँकी राख्छु म? आइच्यो पनि लौरो बोकेर अब हेर्नुहोस्, पट्टामासको लौरो लिएर आई, यता जेठीले हिर्काउँछ देब्रे हात र देब्रे गोडामा, कान्छीले हिर्काउँछ दाहिने हात र दाहिने गोडामा, ए नगर न नगर भनेको त दुइटै हात दुइटै गोडा गोविन्दाय नमो नमः। बाबै त हुलचियरमा पो त। दुई पत्निका पोइ कुना पसी रोई, अब के गर्नु? बोलो भक्त वत्सल भगवान के। दुईटा पत्नीको त यो हालत छ भने अब कृष्णको त 16,108 छन् हेर्न जानु पर्यो भनेर निस्केछन् भगवान। नारदजी हेर्नका लागि आउनुहोस्, एउटा मिठो भजन श्रवण गरौँ अनि आनन्द लिनेछ। भक्त वत्सल